Welcome back to my channel. So हामीहरू चाहिँ आज जामाचो हाइक गर्नलाई जाँदैछौँ। थाकिसक्यो अहिले नै। अनि यहाँ हामी चाहिँ 7 जना जाँदैछौँ। सो हामी चाहिँ गेटमा पुगिसकेछौँ। यहाँ के हुन्छ, स्वेच्छा भाउजू, हाम्रो अपकमिङ स्किन के अरे, इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटर।
कन्टेन्ट हामी पनि पुगिसकेको छौँ।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लेडी सिसन माने आउनुहुन्छ होइन। अनि दादाहरू चाहिँ ब्याग चेकिङको लागि जानुभएको छ। हामी फिट चेक गरौँ न त।
कस्तो अँध्यारो आयो।
अँध्यारो आइरहेको छ होइन साथीहरू। अहिले हामी माथि गएर फिट चेक गर्छौँ। Bye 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 guys. हाम्रो चाहिँ हाइक स्टार्ट भइसकेको छ। भाउजू चाहिँ अगाडि गइसक्नु भएको छ। म चाहिँ साउन्ड उ गरिरहेको थिएँ कि हालिरहेको थिएँ होइन। सो या, यो चाहिँ जामाचोमा मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ धेरै पहिला आएको थिएँ म। सबैजना अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ एक्लै छु पछाडि। भाउजू अगाडि भ्लग गराउँदै हुनुहुन्छ। म पनि मिनी भ्लग, एकदम सर्ट भ्लग गराउने ट्राई गरिरहेको छु। यसले सिक्यो हुन्छ। मैले दुईचोटि भमिट गरेर अहिले म सही सलामत छु। यहाँ चाहिँ प्रज्वल दादा हुनुहुन्छ, अनि यहाँ प्रवेश दादा, त्यसपछि स्वेच्छा भाउजू, ईश्वरी भाउजू, सरल अनि समीप अनि समीक्षा। हो हो रे। फाइनल्ली म आइपुगेँ। साउन्ड सुन्न सक्नुहुन्छ हजुरले। गाइज, अहिले चाहिँ 9:30 भएको छ होइन। यस्तो टायर्ड भइसकेको छु म, यस्तो टायर्ड। मैले दुईचोटि भमिट पनि भयो होइन, किनभने म एकदमै धेरै टाइम पछि हिँडिरहेको छु। यस्तो राम्रो साउन्ड आइरहेको। भाउजू यहाँ हेर्दै हुनुहुन्छ। सो गाइस, हामी चाहिँ अझै 1 किलोमिटर हिँड्नुपर्छ। अनि ऊ यहाँ हो हाम्रो डेस्टिनेसन। गाइस, अहिले 10 बजेको छ। अनि अहिले चाहिँ हामी यहाँ तल छौँ होइन। अनि हामी चाहिँ अझै 1.8 किलोमिटर जति हिँड्नुपर्छ होला। अनि भर्खर हामीले चाहिँ खाजा खायौँ। भाउजूहरू चाहिँ उता हुनुहुन्छ, म चाहिँ एक्लै यहाँ बसिरहेको छु।
मोटाको मोटै छ।
यस्तो मान्छेको खुट्टामा जुका पसेको छ भनेपछि हाम्रोमा नि खुट्टामा पर्न सक्छ। जुगा पसेको थियो होइन उसको खुट्टामा।
त्यो त आउँछ अब हेर्नु, त्यो भएर घाममा बसौँ भनेको। अब यस्तो त्यो बसेको ठाउँमा बसिहाल्छ त अनि।
यसो हामी चाहिँ फोटो खिच्नलाई यो पोजिसनमा बसेको थियौँ होइन यहाँदेखि। सो हामी तिनजना लेडिज ग्याङ चाहिँ यहाँ आइसकेको छ। सोचे भाउजू आज डन जस्तो देखिनु भएको छ। अनि यसरी भाउजू र म चाहिँ यस्तै हो अरे। ऊ प्रवेश दादा ऊ यहाँ तल हुनुहुन्छ, एक्लै बसिराख्नु भएको छ। प्रवेश दादा चाहिँ यहाँ, अनि प्रज्वल दादा चाहिँ त्यहाँ हुनुहुन्छ। प्रवेश दादा, सरल र समीप त्यहाँ छ। हामी ऊ तलबाट हिँडेर आएको होइन साथीहरू। अब हामी ऊ यहाँ डाँडामा पुग्नु पर्नेछ।
अनि त्यसपछि जाउँ यहाँबाट।
अनि मलाई चाहिँ दादा फर्स्टमा लागेको थियो कि। दादा फर्स्टमा के भन्नु?
म्याग्नेटिक भन्दाखेरि चाहिँ मैले एमआरआईहरूको त्योहरू जान्छ नि त, अनि त्यो हुँदाखेरि
होइन, हस्पिटल रिलेटेड त मैले बुझेँ अगाडि।
मैले चाहिँ डक्टर जस्तो लागेको थियो कि।
मैले सोच्छु भाउजू भनेको के त। हामीले अहिलेसम्म इम्पोस्टर गेम खेलिरहेको थियौँ होइन। सबैभन्दा बढी इम्पोस्टर को भयो? प्रज्वल दादा।
त्यो पोइन्ट गरेर मिस गरेस् कि मैले सिटी सेन्टर भयो नि, तैँले इम्पोस्टर।
त्यही भएर मैले सिटी सेन्टर पनि भनिरहेको छु कि। अनि सिटी सेन्टर भन्ने कुरामा कसरी म
होइन, स्वेच्छाले लास्ट इयर घुमाइदियो क्या अन्जानमा। कम्पिटिसन भन्दै हिँड्नुबाटै कम्पिटिसन थियो।
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अलमोस्ट 1.5 our चाहिँ यहाँ हामी इम्पोस्टर खेलेर बस्यौँ, मजा आयो।
म आउट भए पनि स्वेच्छा बच्छ यो भाइ।
सो यहाँ तलबाट हामी चाहिँ आएको हो होइन। अनि अब हामी चाहिँ यहाँ पुग्नुपर्ने छ। सो हामी सँगसँगै भएको मान्छेहरू त अलमोस्ट सबैजना गइसक्नु भएको छ। म त जुगा पर्छ कि भनेर डर भइरहेको छ, तर मजा आयो। कि खेल्दै हिँड्ने हो र?
खेल्दै हिँडौँ।
कि खेल्दै हिँड्ने? ल, ओके।
त्यसोमा।
त्यसो साउन्ड सिस्टम पछि ऱ्याप आउँदाखेरि मान्छे साह्रो मिल्नु पऱ्यो नि र।
होइन कि हजुरले मैले भने नि त।
ल
प्रज्वल दाइ कि त स्वेच्छा दिदी हो, अरू
तिमी त तिमी यो डेड।
मैले भन्न त पाउँछु म डेड भएँ।
One of these days, I'll
guys, almost अब चाहिँ हामी पुग्न थालिसक्यौँ होइन। अनि यस्तो राम्रो राम्रो भ्यूहरू देखिरहेको छ। यहाँ चाहिँ स्टिल डिस्कसन चलिरहेको छ। अहिलेको चाहिँ वर्ड चाहिँ स्पोटिफाई थियो होइन। म चाहिँ सेफ जोनमा छु, किनभने मैले चाहिँ ग्रिन अनि त्यसपछि अफलाइन, सरी अनलाइन भन्छ के। तर यहाँ अरू अरूजनाले चाहिँ को एकजनालाई एलिमिनेट गर्ने भनेर हेर्दै हुनुहुन्छ। सो या म चाहिँ सेफ छु। कसलाई गर्ने एलिमिनेट?
दुईजना भोट आउट त भइसक्यो नि त।
हो के?
भन्न पाउँदैन, भन्न पाइँदैन क्या।
को को र?
भए पनि भन्न पाइँदैन।
ल हजुर हो।
गाइस, दुईजना कस्तो खतरा क्लेभर इम्पोस्टर खेल्दै थियौँ होइन। अनि त्यसपछितिर हामीले चाहिँ प्रवेश दादालाई चाहिँ सिधै एलिमिनेट गरिदिएको थियौँ। अनि लास्टमा त हिँड्दा हिँड्दा हिँड्दै हाम्रो डिस्कसन चलिरहेको छ। लास्टमा त स्वेच्छा भाउजू र बाबु मात्रै रहेछ।
ल स्वेच्छा र समीक्षा कसलाई?
मेरो त यसरी।
समीक्षा कसलाई?
But I never meant to leave you here alone. But I let you down.
Finally हामी पुगिसक्यौँ। यहाँदेखिको पुरा काठमाडौँ यो पुरा देखिरहेको छ। यहाँ धरहरा कतै देखेकै छैन भाउजू।
मेरो पनि त्यस्तै आयो क्या।
धरहरा उता छ, स्वयम्भू यतातिर छ, कता कता छ।
सबैतिर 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 सबै थोकहरू छ।
यस्तो गर्मी छ, बल्ल बल्ल आइपुग्यो। अब गइन्छ कसरी पनि थाहा छैन। खुट्टा डेड भइसकेको छ। भाउजू उता दादाहरू, दादा भाउजू।
गाइस, अब चाहिँ हामी यो माथिको टावर घुम्न गइरहेका छौँ। हामी सब थाकिसक्यौँ यहाँ हिँड्दा हिँड्दा, थाकेर कसरी जाने भएछ।
हामीहरू चाहिँ फर्किन थाल्यौँ। म चाहिँ छिटै फर्किहालेँ। उता दादा भाउजू चाहिँ आउँदै गर्नुहुन्छ। सो अघि आउँदाखेरि चाहिँ एकदम धेरै गाह्रो पनि भएको थियो, तर अब चाहिँ केही पनि गाह्रो हुँदैन, किनभने टन्न खाइसकेको पनि छौँ अनि प्रपर रेस्ट पनि भइसकेको छ। So let's go. Impostor खेलेर मेरो फोन चाहिँ डेड भइसकेको छ। मेरो फोनमा 2% चार्ज छ, अनि त्यो पनि यत्तिकै नै घटेर सकिहाल्छ। त्यही भएर अहिले चाहिँ मैले स्वेच्छा भाउजूको फोनबाट भ्लग गरिरहेको छु। अनि इम्पोस्टर अझै खेल्दै जाने भनेको, तर इम्पोस्टर अरूको कसैको पनि फोनमा छैन, हाम्रो अर्को फोनमा थियो, तर त्यो फोन नै ल्याएनौँ कि हामीले। अनि त्यही भएर त्यही हो। अनि पछाडि पछाडि चाहिँ सरल आइरहेको छ। ओहो, सरलको त फेरि लुक्स नै डिफ्रेन्ट छ। किन रिसाएको सरल, के भयो? मेरो धन्य कतै जुगाहरू कतै पनि केही पनि पस्दैन। अब हामी जानुपर्ने हुन्छ। अब झर्दा त्यति केही गाह्रो हुँदैन। अब हामी तल पुगेर अथवा बिच बिचमा म अपडेट दिन्छु। हाई गाइज, सो हामी चाहिँ अघि 5:30 बजीतिर आइसक्यौँ हाइक गरेर। अनि मेरो चाहिँ खुट्टा यस्तो दुखिरहेको छ होइन, यस्तो दुखिरहेको छ। अनि त्यही भएर म आज घर पनि गएन, म आज पनि यहीँ बस्छु। अनि भोलि चाहिँ घर जानुपर्ने हुन्छ। सो यही हो आजको हाम्रो हाइक, यस्तै नै थियो। हामी चाहिँ जामाचो गएको थियौँ। यस्तो धेरै हिँड्यौँ, यस्तो धेरै हिँड्यौँ हामी माछा पोखरीदेखि, मलाई त ज्वरो आउला जस्तो भयो, माछा पोखरीदेखि जामाचौको माथि टुप्पामा पुगेर फेरि माछा पोखरीसम्म हिँड्यौँ। यस्तो हिँडेँ, यस्तो हिँडेँ, म कुरै छाड्दिनँ। म मात्र होइन, हामी सबैजना 7जना। सो हजुरलाई भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। Don't forget to like, comment, Comment, share and subscribe. Okay, bye. Thank you for watching.